नमस्कार, अनलाइन खबर गफगाफमा स्वागत छ। म विजय आवाज। आज हामीसँग एकजना यस्ती नायिका हुनुहुन्छ जसले नेपाली चलचित्र उद्योगमा वर्षमा एउटा हिट फिल्म दिने बाचा पनि गर्नुभएको छ र दिँदै पनि आउनु भएको छ। सुन्दरी नायिका सानैबाट नेपाली चलचित्र उद्योगमा लाग्नु भएको र अहिले राम्रो ब्यानरका चलचित्रमा काम गर्ने नायिका मध्ये पर्नुहुन्छ नायिका निता ढुङ्गाना। आज हामी निता ढुङ्गानासँग निकै कडी कडाउ कुराकानी गर्नेछौँ। स्वागत छ निताजी।
Thank you, thank you so much.
के छ खबर, के गर्दै हुनुहुन्छ?
एकदमै राम्रो छ खबर। र अहिले जुन मुभीहरू सुटिङ दौरान सुटिङ सकिसकेको छ, फिल्म रिलिजको क्रममा छ, त्यो फिल्महरूलाई चाहिँ पब्लिसिटी गर्ने काम गरिरहेको छु।
चैत महिना नेपाली फिल्म इन्डस्ट्रीमा नितामय हुने भयो है, त्यसले एउटा कलाकारलाई के फरक पार्छ तिनवटा फिल्म रिलिज हुँदाखेरि?
होला। यस्तो हो, फरक पार्ने नपार्ने त्यस्तो कुरा होइन, तर एउटै महिनामा नभएर महिना महिनामा चल्दिएको भए चाहिँ अलि राम्रो हुन्थ्यो विशेष कलाकारलाई, किनभने तिनटै फिल्म मेरो राम्रो राम्रो मुभीहरू परेको छ। त्यति इफेक्ट त गर्दैन। अब जुन फिल्म राम्रो छ, जुन फिल्म दर्शकले रुचाउनुहुन्छ त्यो फिल्म त चल्छ, हेर्न जानुहुन्छ होला सायद, किनभने एक वर्षभित्र मेरो कुनै पनि फिल्म चलेन, अब एकैचोटि चल्दैछ, त्यस कारणले पनि
त्यसले तपाईँलाई चाहिँ के फरक पार्छ तिनवटा फिल्म
मलाई त त्यस्तो केही फरक पार्दैन। त्यस कारणले हामी त काम गर्छौँ, पैसा लिन्छौँ र हाम्रो फिल्म चाहिँ राम्रो भइदियोस् भगवान् भन्ने मात्र हाम्रो प्रार्थना हुन्छ होइन।
काम गर्ने, पैसा लिने र भगवान भरोसामा बस्ने?
त्यस कारणले पाएको जस्तो लाग्छ।
तपाईँ आफूलाई छयकान्छको हिरोइन भन्नुहुन्छ, तर छयकान्छले चाहिँ आयोजना गरेको सक्सेस पार्टीमा तपाईँ देखिनु भएन, तपाईँ आउनु भएन, तपाईँलाई बारम्बार फोन गरिरहेको थियो अरे निर्माण पक्षबाट, त्यो कुरा हामीलाई भन्नुभएको थियो। के हो, तपाईँ किन आउनु भएन त्यसो भए?
म एउटा काममा बिजी थिएँ र त्यो काममा मेरो भिडियोकै सुटिङहरू पनि भइरहेको थियो। एक्ज्याक्ट मलाई त्यो डेट याद पनि भएन। फोन गर्नुभएको थियो होला, एसएमएस पनि आइरहेको थियो। मैले सरी पनि दाइ भनेर लेखेर पठाएको थिएँ, म आउन पाइनँ भनेर। म व्यस्तताको कारणले गर्दाखेरि त्यहाँ
एउटा सिनेमाको सक्सेस पार्टी, त्यहाँ कलाकारको कामको लागि रोयल्टी पनि वितरण गरिरहेको थियो, मिडिया थियो, कलाकारलाई सम्मान गरिरहेको थियो, त्यो भन्दा महत्त्वपूर्ण तपाईँको लागि भिडियो हुन्छ?
त्योभन्दा महत्त्वपूर्ण होइन। त्यो पाउने भने त मैले फिल्म गरिसकेपछि, मेरो काम हेरेपछि हो, फिल्म चलिसकेपछिको कुरा हो त्यो भनेको।
त्यो फिल्म गरिसकेपछि त्यो पार्टी।
त्यसमा म कहिले पनि आश गर्दिनँ होइन। जबकि म भिडियो, म्युजिक भिडियो भने त मेरो काम हो, मैले त्यो काम देखाउने ठाउँ हो। त्यसैले कामलाई छोडेर चाहिँ कुनै पार्टी या कुनै सक्सेस पार्टी या कुनै के, कुनै के, कुनै पत्रकार सम्मेलन, कुनै के, त्यसमा चाहिँ म त्योभन्दा चाहिँ मेरो आफ्नो कामलाई नै म प्रायोरिटी दिन्छु।
छयकान्छको सक्सेस पार्टी तपाईँको लागि महत्त्वपूर्ण थियो कि थिएन?
महत्त्वपूर्ण थियो जब त्यो फिल्म सक्सेस भयो, सुपर डुपर हिट भयो, त्यतिखेर मलाई फिल भयो, त्यतिखेर महसुस थियो मलाई प्लस गर्ने या मैले खेलेको फिल्म चाहिँ सुपर हिट भयो भन्ने त्यतिखेर चाहिँ मलाई महत्त्वपूर्ण थियो। र चलिसकेपछि सक्सेस पार्टी खानलाई, के गर्नलाई, के गर्नलाई, त्यो मेरो लागि
त्यति बेला तपाईँको त्यसपछि गएर निर्देशक दिनेश डिसीको, दिपक राजगिरी, दिपाश्री निरौला लगायत त्यो टिमसँग राम्रो सम्बन्ध थिएन भन्ने हल्ला छ।
थिएन। होइन, छ, अहिले पनि छ, किन नहुनु? किनभने टिममा अब त्यो हल्लाको कुरा हो, फ्याक्ट कुरा के छ कसो छ त्यो म आफैलाई पनि थाहा छैन।
त्यही फ्याक्ट कुरा म तपाईँसँग बुझ्न खोज्दैछु।
अब यस्तो हो, म अब त्यो फिल्म पछाडि मेरो भिडियो भयो, के भयो के भयो भनेर उहाँहरूसँग पब्लिसिटीमा म त्यति हिँड्न पाइनँ। त्यस कारणले पनि मान्छेले टिप्पणी लगाएको हुनसक्छ, किनभने किन गएन निता ढुङ्गाना, किन चाहिँ छैन निता ढुङ्गाना भन्ने हुनसक्छ होइन।
हङकङमा नेफ्टा अवार्ड भयो, तपाईँले फुलै फुलको मौसम तिमीलाईको गीतमा नृत्य पनि गर्नुभएको थियो होइन? तर हङकङमा आयोजना भएको अवार्डमा तपाईँले कुनै पनि अवार्ड जित्नु भएन। छयकान्छ हिट फिल्म थियो, तपाईँले अवार्ड नजितेपछि तपाईँ र आयोजक बिच भनाभन भयो। तपाईँले आयोजकसँग केही कुरा गर्नुभयो, असन्तुष्टि व्यक्त गर्नुभएको थियो।
भनाभन असन्तुष्टि होइन, भनाभन केही पनि परेको छैन। भनाभन आयो भने त तपाईँको मिडियामा अहिलेसम्म न्युज आइसक्नु पर्ने हो, त्यो किन आएन? हङकङमा मैले मनोज केसीलाई कतिखेर गएर चाहिँ तपाईँले यसो गर्यो भनेर भन्नुभयो, प्रुफ ल्याउनुहोस् अगाडि, मनोज केसीलाई अगाडि ल्याउनुहोस्, म कुरा गर्न सक्छु होइन। उहाँलाई मैले कुन चाहिँ शब्द मैले उहाँलाई बोलेको छु अहिलेसम्म? मनोज दाई अवार्ड जितेपछि मनोज दाई पनि मैले भनेको छैन। बाई गरेँ हिँडेँ म आफ्नो टाइमतिर, किनभने म पनि त्यहाँ व्यस्त थिएँ, सपिङ गरिरहेको थिएँ, के गरिरहेको थिएँ, के गरिरहेको थिएँ, तपाईँहरू पनि हुनुहुन्थ्यो त्यहाँ, सबै मिडियाकर्मी हुनुहुन्थ्यो, म त्यहाँ बोल्न पनि अब के अरे बिजी थिएँ।
एक्ज्याक्ट। तपाईँ घमण्डी नायिका हो
अब खोइ त्यसै सबैले मलाई हेरेर म घमण्डी छु जस्तो लाग्छ।
भन्नेहरू भन्छन्, निता ढुङ्गाना घमण्डी नायिका पनि हो, अलिक बढी चाहिँ रिजर्भ बस्छ, भाउ बढी खोज्छ।
होइन, यस्तो अब त्यो त अब मान्छेको सोच्ने सोचमा भर पर्ने कुरा हो। कतिपय मान्छेहरू देख्दा रिस उठ्छ क्या होइन, केही बिगारेको हुँदैन तर त्यो मान्छेले त्यस्तै रिस उठ्छ। त्यस्तो पनि मलाई सोध्छन् होला कसैले, घमण्डी लाग्छ होला, हेर्ने नजरमा भर पर्छ।
तपाईँको स्थान कहाँ फिल्म इन्डस्ट्रीमा अहिले?
मेरो अब 1देखि तपाईँले 0देखि 5सम्म मैले काउन्ट गरेँ भने म 0बाट भर्खर 1मा पुगिरहेको छु। मेरो भर्याङ चढ्ने मेरो 5वटा 5मा पुग्न धेरै बाँकी छ।
फाइभमा पुग्न धेरै बाँकी छ। अब एकछिन तपाईँको प्रेमको कुराकानी गरौँ। अहिले प्रेम पनि चर्चामा छ, तपाईँहरूसँगै फिल्म पनि गर्नुभयो होइन? आमेशजीसँग तपाईँले जसरी प्रेम सार्वजनिक गर्नुभयो फेसबुकबाट, त्यो आवश्यकता थियो या हतार थियो?
आवश्यकता पनि थियो, किनभने हाम्रो सम्बन्ध भनेको 3 वर्ष लगभग भइसकेको थियो। बिचमा नल्याउने भन्ने कुरा भयो दुईजनाको सहमतिले नै। उहाँ आफ्नो काममा बिजी, उहाँ अर्कै उहाँको फ्यामिली बिजनेस थियो र उहाँ सिङ्गर पनि हो, उहाँले आफ्नो एल्बम पनि निकाल्नु भएको थियो। उहाँको पहिल्यैदेखिको इन्ट्रेस्ट त थियो यसमा। अब नआउने भनेपछि हामीले चाहिँ त्यो चिजहरूलाई गोप्य राख्यौँ, किनभने सार्वजनिक गर्ने ऊ पनि भएन, किन गर्ने होइन भन्ने भयो। अनि त्यस पछाडि काम गर्दै गएपछि सँगै काम गर्ने भएपछि चाहिँ अब चाहिँ फ्ल्यास गर्दा राम्रो भनेर हामीले फ्ल्यास गरेको।
प्राय बिहे गर्ने नायिकाहरू वा प्रेमी खोज्ने नायिकाहरू कि एनआरएन खोज्छन् कि व्यापारी खोज्छन्। तपाईँले एउटा उदाउँदै गरेको कलाकार वा म्युजिक फिल्ममा लागेको एउटा व्यक्तिलाई किन रोज्नुभयो?
उहाँ पहिला लागेर मैले रोजेको होइन, मैले रोजेको मान्छे थिएँ, त्यो प्रेम भएको होइन।
पछि लाग्नु भयो?
उहाँको इन्ट्रेस्ट पहिला त्यही हो, उहाँले आफ्नो एल्बम पनि निकाल्नु भयो र सानतिनो फिल्महरूमा चाहिँ उहाँले साइड रोल पनि गर्नुभयो, सानो सानो रोल पनि गर्नुभयो। मैले चाहिँ आफ्नो बुझाइले उहाँलाई भन्नुपर्दाखेरि चाहिँ उहाँ स्ट्रगल आर्टिस्ट हो, पहिलादेखि दुःखै गर्दै बिस्तारै बिस्तारै आइरहेको आर्टिस्ट हो। त्यस कारणले पनि मसँग उहाँको पहिलो रिलेसन भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब मसँग पहिले रिलेसन थियो र अनि उहाँ आउनु भएको हो र आउँदै गरेको स्टार नै भोलिको लागि राम्रो हुन्छ र हाम्रो पहिलेदेखिको राम्रो प्रेम सम्बन्ध पनि छ, जोडी पनि सुहाउँछ र हाम्रो पारिवारिक सम्बन्ध पनि राम्रो छ, हामी एकअर्कालाई राम्रोसँग बुझ्छौँ, त्यस कारणले पनि होला मैले चुज गरेको।
सिनेमा इन्डस्ट्रीमा लागेर तपाईँले फ्ल्याट किन्नुभयो, घर, गाडी पनि किन्दै हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ। के छ अवस्था? सन्तुष्ट हुनुहुन्छ?
धेरै नै सन्तुष्ट छु। यो फिल्ममा लागिसकेपछि चाहिँ एउटा मात्र कुरा, ठुलो कुरा मैले गुमाएँ, त्यो मेरो आमा हो। जब म साथ सँगै बस्न पाइनँ आमासँग धेरै समय होइन, बिरामी हुनुहुन्थ्यो, धेरै काममै बिजी भएँ। एउटा आमा मात्र मैले सबभन्दा ठुलो चिज अहिलेसम्म नपाएको छु, नपाउँछु। अब त्यस्तो चिज चाहिँ मैले गुमाएँ मेरो आमालाई। त्योभन्दा बाहेक मैले सबै चिज पाएको छु, केही पनि गुमाएको छैन र यो फिल्डबाट धेरै नै सन्तुष्ट छु।
तपाईँलाई आमेशजीले आजसम्म दिएको सबभन्दा महँगो गिफ्ट के थियो? के छ?
गिफ्ट भनेको म त्यो मूल्यवान अमूल्य मूल्य भन्ने नै ठान्दिनँ होइन। गिफ्ट त धेरै दिनुभएको छ मलाई, तर यो भन्ने छैन। सबभन्दा ठुलो कुरा चाहिँ उहाँले मलाई विश्वास र धेरै माया दिनुभएको छ, त्यो हो मेरो लागि चाहिँ त्यो गिफ्ट भन्ने कि के भन्ने।
अहिले उहाँसँग पनि प्रश्न गरौँ, तपाईँको बुझाइमा उहाँले तपाईँलाई निता ढुङ्गाना भनेर मन पराउनु भएछ कि नायिका निता ढुङ्गाना भनेर मन पराउनु भएछ?
निता ढुङ्गाना भनेर।
तपाईँले एउटा स्कुलमा पुग्दाखेरि उहाँलाई भेटेर चाहिँ मैले मन पराएँ भन्नुभएको थियो है।
जबकि उहाँसँग भेट्दाखेरि न मेरो घर थियो होइन, न मेरो केही थियो। म नर्मल केटी, म बाहिर हिँड्दाखेरि पनि एज अ हिरोइन टाइपको भएर हिँड्दिनँ। मेरो नेचर चाहिँ त्यो, म नर्मल क्याजुअल ड्रेसमा हिँड्छु, त्यति बन्न मेकअप गर्न मलाई मन लाग्दैन। त्यस कारणले पनि अब त्यो सायद त्यो बाहिर हिँडेको एउटा प्रोग्रामको दौरानमा भेटेको मान्छेलाई अचानक म नर्मल भएर गएको थिएँ, त्यहाँ नर्मलै बिहेभ गरेँ, त्यत्तिकै देखेर मन पराउनु भने त सायद निता ढुङ्गानालाई नै होला जस्तो लाग्छ।